भूकम्प गएको 4 वर्ष बितेको छ। त्यो भूकम्पले 8790 जनाको ज्यान लियो, 22,300 जना घाइते भए अनि लाखौंको संख्यामा निजी आवासहरू भत्किए, विद्यालय, स्वास्थ्य चौकी र पुरातात्विक सम्पदाहरू पनि ध्वस्त भए। त्यसैको पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएको थियो त्यही वर्ष। त्यो प्राधिकरणले अहिलेसम्म के कस्तो प्रगति गर्यो पुनर्निर्माणमा, त्यसको जानकारी लिनका लागि यति बेला हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी अधिकृत सुशील ज्ञवालीको कार्यकक्षमा आइपुगेका छौँ। म यहाँलाई देश सञ्चारको विशेष संवादमा स्वागत गर्छु।
हस्, धन्यवाद।
भूकम्पबाट क्षतिग्रस्त भएको संरचनाको पुनर्निर्माणको तपाईहरूको उद्देश्य र कार्यान्वयनको अनुपात कस्तो छ?
समग्रतामा आजभन्दा करिब करिब 4 वर्ष अगाडिको जुन भूकम्प गयो त्यस पछाडिको करिब 8 महिना पछाडि मात्रै यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण चाहिँ स्थापना भएको, पुस महिनामा आएर मात्रै वैशाखमा भूकम्प गयो। अहिलेको अवस्थामा आएर हेर्दा सुरुवातको वर्षमा हामीले पुनर्निर्माणको कामलाई अगाडि बढाउने कुराको निम्ति संस्थागत जग बसाल्ने कुरा, नीतिगत व्यवस्थापनको कुरा, कानुनी व्यवस्थापनको कुराहरूमा बढी समय खर्च गर्नुपर्ने अवस्था सिर्जना भयो। आज त्यही जगमा उभिएर पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणको क्षेत्रमा राम्रो खालको चाहिँ प्रगति हासिल गर्दै गएको अवस्था देखिन्छ। अहिले पुनर्निर्माण प्राधिकरणको कामको गतिले पछिल्लो समयमा एउटा राम्रो गति लिएको छ, एउटा स्पिडमा गएको अवस्था छ, मोमेन्टम सिर्जना भएको अवस्था छ र चाहिँ अहिले करिब करिब हामी चाहिँ पुनर्निर्माणको काममा निजी आवासतर्फ भन्ने हो भने हामी करिब 80% बराबरको काम चाहिँ या त सम्पन्न भएको छ वा चाहिँ पुनर्निर्माणको काम चाहिँ को गतिमा अगाडि बढाएको छ। अर्थात् हामी 50% भन्दा बढी चाहिँ लाभग्राही जनताहरू निजी आवासको घरभित्र छिरिसक्नु भएको छ भने अरू 30%ले चाहिँ घर यही आर्थिक वर्षमा सम्पन्न गर्छु भनेर उहाँहरू लागिराख्नु भएको छ।
गुनासो त अहिले पनि पर्याप्त छ नि, तपाईँले त्यो गुनासो कति सम्बोधन गर्नुभएको छ भन्ने पो महत्त्वपूर्ण कुरा भयो त।
पुनर्निर्माणको समग्र कामको हिसाबले चाहिँ निजी आवासको क्षेत्र सबभन्दा महत्त्वपूर्ण थियो, हामी त्यसमा केन्द्रित भयौँ र अघि मैले बताएँ करिब 80%को हाराहारीको कामहरू अगाडि बढिरहेको छ। निजी आवासको पुनर्निर्माणको काम चाहिँ हाम्रो पुस्ताको निम्ति यो पुनर्निर्माणको जुन स्केलको काम गर्दैछौँ नि, हामी पहिलोपटक काम गर्दैछौँ। यसमा सरकार, राज्यको निकायहरू, व्यक्ति, हामी सबैको निम्ति चाहिँ यो नौलो नयाँ चाहिँ काम हो। त्यसदाखेरि स्वाभाविक ढङ्गले यति ठुलो स्केलको काम अगाडि बढाउँदाखेरि चुनौतीहरू स्वाभाविक ढङ्गले आउँथे, चुनौतीहरू आए, त्यसलाई क्रमशः हामी समाधान गर्दै गयौँ। विगतमा यहाँलाई बताउँ, हाम्रा थुप्रै खालका जटिलताहरू यो बिचमा थिए। गुनासोहरू स्वाभाविक ढङ्गले जनतालाई मैले चाहिँ लाभग्राहीको सूचीमा पर्नुपर्ने, मैले पैसा पाउनुपर्छ भनेर भन्ने लाग्ने हुन्छ। स्वाभाविक ढङ्गले कतिपय चाहिँ गुनासो के अरे छुटेको अवस्था पनि हुनसक्छ र कतिपयले चाहिँ लागेको मात्रै हुनसक्छ उहाँहरूको अनुभूतिको हिसाबले, तर विधि प्रक्रिया र चाहिँ जुन प्रणाली छ त्यसको कानुनी व्यवस्था चाहिँ त्यो अनुसार प्राप्त नगर्नुपर्ने चाहिँ व्यक्ति पनि परेको हुनसक्छ। त्यसले गर्दा गुनासोहरू चाहिँ आएकै छन्, हामी त्यसलाई समाधान गरेका छौँ। म तपाईँलाई बताउँ, करिब 4,36,000 भन्दा बढी सङ्ख्याको गुनासोहरू यो बिचमा हामीले चाहिँ पुनरावलोकन गऱ्यौँ।
सबभन्दा बढी चाहिँ गुनासो केमा छ?
गुनासो सबैभन्दा बढी त म लाभग्राहीको सूचीमा पर्नु पर्थ्यो, मैले चाहिँ मेरो नाम छुट्यो भन्ने नै छ नि जनताको सबभन्दा ठुलो कुरा। त्यसले गर्दाखेरि चाहिँ त्यो चिजमा हेर्दाखेरि म तपाईँलाई बताउँ, त्यो सङ्ख्या मध्येमा चाहिँ हामीले हेर्दाखेरि 1,32,000को सङ्ख्या चाहिँ लाभग्राहीको सूचीमा परेको अवस्था पनि भएको छ। हामीले त्यसलाई गरेका छौँ। अहिले पनि पछिल्लो चरणमा पनि केही गुनासोहरू जनताको आएको छ। हामी त्यो गुनासोलाई सम्बोधन गर्ने कुराको निम्ति अन्तिम पटक चाहिँ पुनः सर्वेक्षणको काम चाहिँ सञ्चालन गरिरहेका छौँ।
सो तपाईँहरूले त यत्रो अवसर प्राप्त गर्नुभएको थियो योजनाबद्ध बस्ती विकासका लागि, तर त्यो तपाईँहरूले गर्न सक्नु भएन नि। बारपाक नै त्यसको एउटा उदाहरण काफी छ।
मैले यहाँलाई बताउँ, मैले पहिलो कार्यकालको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि एकीकृत बस्ती बनाउनका निम्ति 125वटा प्रस्ताव मैले चाहिँ नेपाल सरकारसँग प्रस्तुत गरेको थिएँ। यसरी जान प्रस्ताव जनताबाट डिमान्ड भएर पनि आएको थियो, माग भएर आएको पनि थियो, हामी त्यो अगाडि बढाएको थियौँ। तर तत्कालीन अवस्थामा बजेट प्राप्त हुन सकेन। मैले यो कुरा चाहिँ प्रष्ट रूपमा आम सञ्चार माध्यमको बिचमै पनि यो कुरा राखिसकेको थिएँ। एकीकृत बस्ती बनाउने कुरामा चाहिँ अलिकति ध्यान दिनु पर्थ्यो, त्यसमा प्राधिकरण कहीँ न कहीँ चुकेको अवस्था हो नै। तर पनि चाहिँ पछिल्लो चरणमा मैले जतिखेर कार्यजिम्मेवारी सम्हालेँ, म यहाँलाई बताउँ, मैले कार्यकारी समितिको पहिलो बैठकको निर्णय यो पछिल्लो चरणमा चाहिँ एकीकृत बस्ती बसाल्ने कुराको निर्णय लिएँ र अहिलेसम्म आइपुग्दाखेरि, आजको दिनसम्म आइपुग्दाखेरि 37वटा चाहिँ योजनाहरू, एकीकृत बस्तीका योजनाहरू हामीसँग प्राप्त भएका छन्। 29वटा योजना हामीले स्वीकृति गरेका छौँ, 2वटा योजना सम्पन्न भइसकेको छ। अर्थात् यो बिचमा समेत पनि हामी चाहिँ एकीकृत बस्तीका यी योजनाहरूलाई चाहिँ अगाडि बढाएका छौँ र हामी त्यो ढङ्गले लैजान चाहन्छौँ। हिजो ढुङ्गाले छाएको घरहरू थियो, जसको कारणले उहाँहरूले चाहिँ ठुलो सङ्ख्याको जुन चाहिँ मान्छेको चाहिँ जीवन चाहिँ जाने खालको अवस्था भयो, मृत्यु हुने खालको अवस्था भयो। त्यसको एउटा कारण चाहिँ ढुङ्गाको छानो थियो।
ढुङ्गा
जुन कुरालाई सुरक्षित ढङ्गले बन्न सकेको थिएन। मौलिकता थियो, राम्रो खालको अवस्थामा थियो, तर त्यसको सुरक्षित हुने खालको उसमा चाहिँ गएको अवस्था थिएन। यो बिचमा बारपाकको चाहिँ बस्तीको निम्ति सुरक्षित बनाउने खालको त्यही ढुङ्गाकै छानामा सुरक्षित कसरी बनाउने भनेर चाहिँ जान सकिन्थ्यो होला, तर त्यसमा चाहिँ प्राधिकरण बिचमा चाहिँ चुकेको अवस्था चाहिँ देखियो नै। तर यो बिचमा म तपाईँलाई बताउँ, बारपाकमा म आफै चाहिँ पर्सनली भिजिट गरेर त्यहाँको जनतासँग अन्तर्क्रिया गरेर, समुदायसँग अन्तर्क्रिया गरेर त्यसको मौलिकता जति चाहिँ बिचमा चाहिँ बन्यो ठिक छ, त्यो एउटा ढङ्गले चाहिँ अगाडि बढ्यो, जनतालाई तत्काल चाहिँ बसोबासको स्थिति चाहिएको थियो, उहाँहरूले कङ्क्रिट स्ट्रक्चर बनाउनु भयो, आफ्नो ढङ्गले चाहिँ संरचनाहरू बनाउनु भयो। तर त्यसको मौलिकता कायम गर्ने कुराको निम्ति उहाँहरूले अहिले ढुङ्गाको क्लेडिङ गर्ने कुराको प्रक्रिया सुरु गरिराख्नु भएको छ। यहाँले अहिले गएर हेर्नुभयो भने त्यहाँ चाहिँ थुप्रै घरहरूमा ढुङ्गा चाहिँ अगाडिपट्टिको मोहडामा तपाईँको ढुङ्गा चाहिँ उहाँहरूले चाहिँ छाप्ने काम चाहिँ सुरु गर्न लागिराख्नु भएको छ।
बारपाक पहिलाको जस्तै देखिन्छ अब?
पहिलाको ठ्याक्कै जस्ताको तस्तै त देखिनेवाला छैन, किनकि त्यो त हिजोको ढुङ्गाको छाना त्यो फरक खालको चाहिँ शैलीमा थियो। तर हिजोको चाहिँ ढुङ्गाको चाहिँ तपाईँको चाहिँ निर्माण सामग्री प्रयोग गरेर जुन खालको चाहिँ स्वरूपमा थियो त्यो स्वरूपको एउटा स्वरूपमा ल्याउने खालको प्रयास चाहिँ हामीले गरिरहेका छौँ।
भनेपछि तपाईँले अहिले जति योजना सुनाउनु भयो त्यो योजनाभित्रका घरहरू चाहिँ अब एकीकृत बस्तीको रूपमा परिणत हुन्छन्, त्यसमा चाहिँ प्राधिकरण एकदमै ढुक्क छ, काम गरिरहेछ।
हुन्छ, एकदम ढुक्क छ, काम गरिरहेछ। म काम मात्रै कुरा छोडिदिउँ, हामी चाहिँ त्यसको निम्ति नीतिगत वित्तीय व्यवस्थापन समेतको बारेमा हामीले घोषणा गरिसकेका छौँ।
प्रतिक्रिया के आयो त पीडितबाट?
राम्रो, आज 39वटा बस्तीहरू आउनु भनेको त्यही त हो नि प्रतिक्रिया जनताबाट आएको होइन। राम्रोसँग जनताको डिमान्डको हिसाबले चाहिँ माग चाहिँ बढेर जान थालिरहेको छ। तर धेरैले घर बनाइसक्नु भएको छ, त्यसलाई ठुलो सङ्ख्यामा आउने परिवर्तन आउनु।
पहिले बनाइसक्नुभयो
त्यसले गर्दा अहिले पछिल्लो चरणमा मैले विगतमा भएको नेतृत्वहरूले यो कुरामा ध्यान दिनु पर्थ्यो, यो गल्ती भयो भनेर चाहिँ त्यतापट्टि समय खेर फाल्ने पक्षमा छैन।
भनेको मतलब तपाईँ आएपछि चाहिँ काम राम्रो भएको, बिचमा चाहिँ काम हुन नसकेको भन्न खोज्नु भएको?
कतिपय काम क्षेत्रहरूमा, म सबैमा भन्दिनँ, आज मैले अहिले भर्खर एकीकृत बस्तीको सन्दर्भमा हामी त्यो कुरालाई चाहिँ राम्रोसँग समातेर जान सक्थ्यौँ, त्यसमा जान सकेनौँ।
कुन कुनमा त्यो चाहिँ?
हाम्रा परम्परागत बस्तीहरू जसको निम्ति हामी पुरानै शैलीमा बनाउन सकिने सम्भावनाहरू थियो, काठमाडौँ उपत्यकाभित्र बाहिर गरेर भूकम्प क्षेत्रमा 62वटा यस्ता बस्तीहरू छन्, सम्पदा बस्तीहरू छन्, त्यसलाई हामी राम्रोसँग त्यसलाई अगाडि बढाउन सक्ने खालको कुरामा हामी चाहिँ कहीँनिर कहीँ चुक्यौँ। भूमिहीनहरूको समस्याहरू थियो, त्यसलाई टुङ्गो लगाउन सकेन। सहुलियत ऋणको विषय थियो, त्यो हामी टुङ्गो लगाउन सकेनौँ बिचमा। तर पछिल्लो चरणमा अघि सहुलियत ऋणको यहाँले सोध्दै हुनुहुन्थ्यो, हामीले समाधान गरेका छौँ। ब्याङ्कर एसोसिएसन, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र प्राधिकरण बसिकन हामीले कसरी जाने भनेर टुङ्गा लगाएका छौँ।
गुनासो त अहिले पनि छ, गुनासो त
गुनासो क्रमशः सम्बोधन गरेका छौँ र अहिले यहाँलाई बताउँ, पछिल्लो चरणमा जनताले सहुलियत ऋणको चाहिँ पैसा पाउने खालको अवस्था चाहिँ सिर्जना भएर गइरहेको छ।
तपाईँसँगको यो अन्तर्वार्ताको कार्यक्रम बनाउँदै गर्दाखेरि भित्र छिर्यौँ। अहिले यो प्राधिकरणको कार्यालय भएको कार्यालय पनि रेट्रोफिटिङको चरणमा छ। सरकारी भवनहरू त्यो बेलामा 2656वटा चाहिँ भवनहरू ध्वस्त भए, त्यो काम कहाँ पुगेको छ अहिलेसम्म? यो हामीले त सधैँ यस्तै नै देखिरहेछौँ प्राय, होइन, लामो समयदेखि भन्नुपर्दाखेरि। अनि धेरैको गुनासो आउँछ सिंहदरबारको अगाडिको त्यो भाग नै बनाएको छैन अहिलेसम्म, काम त देखिन्छ भएको जस्तो त देखिन्छ, किन ढिलाइ भएको हो, कारण चाहिँ के हो?
कारण चाहिँ एउटा त अहिले सिंहदरबारको उत्तर, पूर्व र दक्षिणको भाग जुन छ तिनवटा भागमा त पुनर्निर्माणको काम भइ नै राखेको छ, यहाँले पनि देखिराख्नु भएको छ, रेट्रोफिटिङको काम भइराखेको छ।
तर ढिलो किन भइरहेछ?
होइन, ढिलो त यसको कन्ट्र्याक्ट अवधि नै छ नि, यसको त रेट्रोफिटिङको काम चाहिँ तपाईँ हतारो गरेर अनि काम गर्न सकिने भने यो पुरानो खालको जुन शैली स्वरूप छ त्यसलाई कायम राखेर चाहिँ बनाउने हो, यो त्यसरी चाहिँ जान सकिँदैन। यद्यपि यसलाई अझै अगाडि सुरु गर्न सकिन्थ्यो, त्यसो गरेको अलिक छिटो भइ नै सक्थ्यो, त्यो चाहिँ हो। तर अब सुरु हुन सकेन, त्यसमा म फर्किराख्ने पक्षमा छैन। तर अहिले चाहिँ काम चाहिँ हामीले द्रुत गतिमा अगाडि बढिरहेको छ एउटा। दोस्रो, पश्चिम मोहडा चाहिँ हाम्रो धेरै पुरानो खालको चाहिँ स्वरूपमा रहेको चाहिँ मोहडा हो। त्यहाँ चाहिँ हाम्रो पहिलाको चाहिँ स्टेट हल पनि छ, त्यसलाई संरक्षण गर्नुपर्ने छ। यो सबै कुरालाई विचार गरिकन अन्तिम डिजाइन हामीसँग प्राप्त भएको छ। विगतमा एउटा विवाद थियो, म आउँदै गर्दाखेरि यसलाई भत्काउने वा चाहिँ रेट्रोफिटिङ गरेर राख्ने, नयाँ भत्काउनुपर्छ कि नयाँ बनाउनुपर्छ कि भन्ने विषय थियो। तर मैले विशेषज्ञहरूसँग लामो छलफल गरेर धेरै चरणको चाहिँ छलफल र चाहिँ निष्कर्ष पछाडि, अध्ययन पछाडि यसलाई नभत्काउने निष्कर्ष आइपुगिसकेका छौँ, जुन चाहिँ सारा जनताको धेरैजनाको चाहनाको विषय पनि थियो, हामी पनि त्यही चाहन्थ्यौँ।
नभत्काउने। आंशिक क्षति भएको सरकारी भवनको अवस्था चाहिँ के छ?
यो धेरै ठुलो मात्रामा हामीले सम्पन्न गरेका छौँ। मलाई लाग्छ आंशिक क्षति भएको चाहिँ सरकारी भवनहरूमा अब 1% जति मात्रै बाँकी होला, अब निर्माणको काम सुरु गर्नलाई बाँकी भएको, अन्यथा हामी या त सम्पन्न गरेका छौँ या त पुनर्को क्रममा चाहिँ छन् ती भवनहरू आंशिक क्षति भएको।
धेरै पनि थियो नि त फेरि।
पुराका पुरै चाहिँ तपाईँको चाहिँ पुनर्निर्माण गर्नुपर्ने वा चाहिँ सम्पूर्ण रूपमा रेट्रोफिटिङ गर्नुपर्नेहरूको हकमा भने हाम्रो त्यसको पनि एउटा गति समातेर अगाडि बढिरहेको छ। हामीसँग धेरै छैन, अब ठुल्ठुला बिल्डिङहरू छन्, त्यसले केही समय लाग्छ नै।
विद्यालयको कुरा गरौँ न, जस्तो विद्यालयमा त सरकारी लगानी मात्रै छैन, एनजिओ आइएनजिओ अथवा दाताहरूले पनि सहयोग गरिरहनु भएको छ होइन? विद्यालयको कुरा कति प्रतिशत काम सकियो?
अहिले चाहिँ विद्यालयको प्रगति त हुन सकेको छैन होइन कि विद्यालयको काम त राम्रोसँग गयो पुनर्निर्माणमा को सन्दर्भमा भन्ने चाहिँ म सुन्छु। म धेरै जसो जनताको बिचमा जाँदाखेरि, विद्यालयहरूको बिचमा जाँदाखेरि चाहिँ वास्तव 56% काम सम्पन्न भइसकेको छ।
कति प्रतिशत काम सकियो?
के बुझ्न जरुरी छ भने नेपालमा हामीले गरेको पुनर्निर्माण हामी आइसोलेसनमा काम गर्दैछौँ, यहाँको समग्र राजनीतिक परिवेशको भित्रबाट काम गर्दैछौँ। हामी यही बिचमा म एक दुईवटा कुरा यहाँ मार्फत सञ्चार माध्यम मार्फत आम जनताको बिचमा भन्न पनि चाहन्छु। नेपालले प्राप्त गरेको पुनर्निर्माणमा गरेको उपलब्धि जे जति उपलब्धि गरेका छौँ त्यो भनेको यही बिचमा हामीले संविधान निर्माणको काम सम्पन्न गऱ्यौँ, भूकम्प पछाडि संविधान निर्माणको काम सम्पन्न गऱ्यौँ, सबै राजनीतिक दलहरूको विवादलाई साँगुराएर एक ठाउँ ल्याउने काम गऱ्यौँ र त्यसमा चाहिँ हामी चाहिँ केही समय लाग्नु पऱ्यो।
तर
प्राधिकरणको आउँछु, प्राधिकरणको गठन नै 8 महिना पछाडि सम्पन्न भयो, स्थापना भयो। दोस्रो, हामीले यही बिचमा 3 तहको निर्वाचनको चाहिँ सम्पन्न गऱ्यौँ। सारा मुलुक प्राधिकरण सबै त्यसमा चाहिँ होमिएर चाहिँ हुँदाहुँदै प्राप्त भएको उपलब्धि हो पुनर्निर्माणको। हाम्रो चाहिँ नाकाबन्दीको सामना गऱ्यौँ, यो बिचमा निर्माण सामग्रीको अभावको ठुलो खालको समस्याबाट गुज्र्यौँ। पुनर्निर्माणको काम चाहिँ हामीले गति दिन सक्ने अवस्था चाहिँ थिइराखेको थिएन। राजनीतिक अस्थिरता थियो, क्रमशः नेतृत्व परिवर्तन भइराख्ने खालको अवस्था भयो। यी सबै कुराको बावजुद अहिले संहिताको कानुनको अवस्था छ, कर्मचारी समायोजनको स्थिति छ, हाम्रो कर्मचारीहरू अनुभवी कर्मचारीहरू प्रदेश र स्थानीयमा जाने स्थिति भएको छ, संविधान निर्माणको कार्यान्वयनको प्रक्रिया छ।
ठिक छ।
यो समग्र कुराहरूलाई एकातिर राखेर तपाईँ हामीले चाहिँ कुराकानी गऱ्यौँ कि चाहिँ पुनर्निर्माणको कामको प्रगति कति हो भनेर भन्यो भनेदेखि चाहिँ हामी सही निष्कर्षमा पुग्न सक्दैनौँ। तर यी सबै कुरालाई चाहिँ सँगसँगै राखेर हेर्दाखेरि नेपालको पुनर्निर्माण आज सम्पूर्ण दातादेखि सबैले चाहिँ प्रशंसनीय काम भयो, यो उत्कृष्ट काम भएको छ, नेपालले संसारलाई नमुना दिन थाल्यो भन्ने खालको जुन खालको चाहिँ तपाईँको चाहिँ अभिव्यक्तिहरू छन् त्यो भनेको चाहिँ महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ।
हजुर, पछिल्लो एक वर्ष त तपाईँहरूको लागि धेरै राम्रो अवसर थियो त, त्यसमा चाहिँ कति प्रतिशत काम भयो त?
धेरै प्रगति भयो। यहाँले एक वर्षको अवधिको समय तुलना गर्नुभयो भने यहाँलाई म विवरण पनि उपलब्ध गराउँला अहिले एक्ज्याक्टली त्यो सङ्ख्याको हिसाबले हेऱ्यौँ भनेदेखि अहिलेको वर्तमान सरकार यो चाहिँ के सामान्य प्रधानमन्त्री केपी शर्मा ओली आए पछाडिको प्रगतिको तपाईँको रेकर्ड र विगतको रेकर्डहरू पनि ठुलो अन्तर देख्नुहुन्छ। तर पनि म के भन्छु भने हेर्नु कसरी पर्छ भन्दा तपाईँ कुनै पनि काम चाहिँ सुरुवात गर्दाखेरि तपाईँ एउटा कुनै आयोजना गर्नुहुन्छ, सुरुको चरणमा तपाईँ डिजाइन गर्नुहुन्छ नि, निर्माणकै काम त सुरु गरिहाल्न सक्नुहुन्न नि, त्यसको सर्टेन पूर्व तयारीको समयहरू रहन्छन्। पूर्व तयारीको समयमा तपाईँ एकैचोटि डेलिभरी भएन भनेर भन्न थाल्नुभयो भने त्यतिखेर तयारी कामको प्रगतिको अवस्था त्यसरी मापन गऱ्यो भनेदेखि हुँदैन। हाम्रो सुरुको एक वर्ष त जगै निर्माण गर्ने शून्यबाट सुरु भएको प्राधिकरण
अब म अलिकति प्रसङ्ग बदल्न चाहन्छु, खास गरिकन पुरातात्विक सम्पदा जो चाहिँ पर्यटकको आकर्षणको केन्द्रबिन्दु बनेका छन् नेपालको लागि, र सरकारले पनि भ्रमण वर्ष 2020 सुरु गर्दैछ, तर पुरातात्विक सम्पदाको पुनर्निर्माणको काम त निकै ढिलो भएको छ नि, किन?
आज हामी जहाँनिर छौँ त्यसलाई असन्तोष मान्नुपर्ने चाहिँ अवस्थामा हामी छैनौँ। म कसरी भन्छु भने तपाईँ हामीसँग 7वटा विश्व सम्पदा सूचीमा परेका सम्पदाहरू छन्। हामीले चाँगु नारायण हेऱ्यौँ भने चाँगु नारायणमा एउटा टेम्पल दुईवटा टेम्पलहरूको भन्दा अरू काम चाहिँ हामीले सम्पन्न गरिसकेका अवस्थामा छौँ।
त्यो किन रोकिरहेछ?
होइन, काम अगाडि बढिरहेको छ। बजेट र स्रोत साधनको व्यवस्थापन, कालीगढको व्यवस्था, निर्माण सामग्री प्राचीन वास्तुकलामा चाहिँ बनाउनु पर्ने काम, हतारो गरेर गर्न नसकिने कुरा, यावत कुराहरू छन् नि त यसमा। तपाईँ चाहिँ भक्तपुर जानुभयो भने भक्तपुरमा थुप्रै सम्पदाहरूको पुनर्निर्माणको काम सम्पन्न भएको छ, धमाधम काम भइराखेको कुरा देख्नुहुन्छ। तपाईँ चाहिँ बौद्ध चाहिँ तपाईँको काम चाहिँ सम्पन्न भएको छ। चाहिँ हाम्रो चाहिँ स्वयम्भूनाथमा चाहिँ गयो भने प्रतापपुर, अनन्तपुर लगायतका चाहिँ टेम्पलहरू बनेर चाहिँ सामान्य राष्ट्रपतिज्यूको अवलोकन भ्रमणका साथ चाहिँ हामीले काम सम्पन्न गऱ्यौँ। एक दुई तिनवटा चाहिँ टेम्पलहरू बाहेक अरू काम सम्पन्न भएको अवस्था छ।
अमेरिकन सहयोगमा तपाईँहरूले पुनर्निर्माणको काम छिटो सक्नुभयो, खास गरी बग्गीको, अरू काम चाहिँ किन छिटो हुन सकेन?
त्यसमा अमेरिकन संस्थाले आफैले मात्रै गरे होइन नि, होइन, त्यसको साथसाथै होइन हामीले गरेको कामहरूको मन्दिरहरू पनि त्यहाँ सम्पन्न भएका छन्।
जस्तो अलिकति सक्रियता देखियो त्यसमा।
तपाईँ अहिले काष्ठमण्डप हेर्नुहोस्, नेपाली आफैले त्यहाँका स्थानीय जनता आफै संलग्न भएर सबैजना लागेर चाहिँ तपाईँको त्यतिखेरको काठ त्यो बाहिरतिर पत्ता लगाएर राखेर त्यसरी चाहिँ काम भइरहेको छ।
हजुर,
त्यो चाहिँ तपाईँको चाहिँ त्यसलाई हामीले चाहिँ हेर्न भुल्यौँ भनेदेखि मलाई लाग्छ ती जनता जो समुदायले जसरी काम गर्नु भएको छ त्यहाँसम्म त उहाँहरूलाई अन्याय हुन्छ होला है।
खालि मेरो चासो चाहिँ के, हजुर, मेरो चासो चाहिँ के भने जस्तो पुनर्निर्माणको काम त भएको छ, तर कहिले सकिन्छ?
होइन, सिद्धिन्छ, यो सिद्धिन्छ। मैले चाहिँ भन्ने गरेको थिएँ सुरुमा चाहिँ मैले चाहिँ जतिखेर प्राधिकरणको कार्यजिम्मेवारी सम्हाल्दै गर्दाखेरि माघ 2 गते 72 साल माघ 2 गतेको दिन चाहिँ हामीले भूकम्पको महाअभियान सुरुवात गऱ्यौँ। त्यतिखेर सबैको चाहिँ चाहना के थियो नि, बर्सात अगाडि चाहिँ घर बन्नु पऱ्यो, हिउँदको अत्यन्त चिसो अवधि थियो, बर्सात आउनु अगाडि सबै घर बन्नुपर्छ भन्ने खालको डिमान्ड थियो। मैले त्यतिखेर प्रष्टसँग भनेको थिएँ सबैलाई, हामी बर्सात अहिले आउने बर्सात अगाडि सबैको घर बन्न सक्दैन, यो धैर्यता हामीलाई जरुरी छ। अस्थायी आवास बनाउन सकिन्छ, अस्थायी आवासमा जनतालाई राख्नुपर्छ। यो काममा चाहिँ हामी चाहिँ सरकारले थप सहयोग गर्नु पर्यो, प्लस चाहिँ थप चाहिँ तपाईँको चाहिँ राहत चाहिँ दिन जरुरी छ। त्यसैले चाहिँ पछिल्लो चरणमा के अरे चाहिँ 15,000 रुपियाँ बराबर 10,000 बराबरको थप रकम पनि हामीले चाहिँ त्यतिखेर चाहिँ दिने गरेर सरकारले निर्णय पनि गर्यो। हामी त्यसमा पनि लाग्यौँ, तर तत्कालमा त्यो सम्भव थिएन। आज सबैले फर्केर हेर्दाखेरि वास्तवमा त्यतिखेर बर्सात अगाडि जनतालाई फेरि पनि चाहिँ बर्सात अगाडि घर नबनाउने चाहिँ स्थायी घर भनेर भनेको कुरा त अव्यवहारिक रहेछ भन्ने खालको सबैले महसुस गर्ने अवस्था भएको छ। जहाँसम्म पुरातात्विक महत्त्वका सरकारी प्रशासनिक भवनहरू छन्, सिंहदरबार, त्यसपछि गएर चाहिँ ठुल्ठुला स्केलका चाहिँ भवनहरू जुन छन्, त्यसको निम्ति पुरातात्विक सम्पदाहरूको कुराहरू छन्, त्यो सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरामा हामी सम्पन्न गर्ने लक्ष्यका साथ काम अगाडि बढाइरहेको छौँ। कतिपय सम्पन्न
नहुन सक्छ
नहुन सक्छ, किनकि सम्पदाहरूलाई हामीले हतारो गरेर बिगार्ने ढङ्गले, मौलिकतालाई गुमाउने ढङ्गले चाहिँ काम गर्ने पक्षमा चाहिँ प्राधिकरण छैन।
तोकिएको समयभित्र। त्यसको लागि त हजुर
त्यसको लागि हामी के गर्छौँ भन्दा कि प्राधिकरणले यो बिचमा सबै कामहरूलाई चाहिँ एउटा चाहिँ अगाडि बढाउँछ, सबै कामहरूको सुरुवात गर्छ। तर प्राधिकरणको कार्यवधि सिद्धिसके पछाडि पुनर्निर्माणको काम गर्नलाई हाम्रा अरू सरकारी निकाय, अरू निकाय नभएको होइन नि। पुरातात्विक सम्पदाको काम चाहिँ अहिले पनि पुरातत्व विभागबाट काम गरिरहेका छौँ हामीले।
मैले त यो सुन्दैछु।
म आउँदैछु, पुरातत्व विभागबाट काम गराउँदैछौँ, पुरातत्व विभागले त्यसलाई निरन्तरता दिनेछ।
हजुर
बाँकी काम अझै त्यसलाई चाहिँ थप कामहरू गर्दै जानुपर्ने कुराहरूको निम्ति हाम्रा यी तिनटै तहका सरकारहरू छन् अहिले, त्यो सरकारले थप त्यसलाई चाहिँ परिष्कृत गरेर थप कामहरू पनि आफ्नो चाहिँ उसमा चाहिँ गर्दै जाने खालको अवस्था हुन्छ। त्यहाँ चाहिने थप पूर्वाधार चाहिएर, टुरिज्म फेसिलिटीहरूको कुराहरू चाहिएको छ। हामी सबै मास्टर प्लानिङ काम गर्दैछौँ, अहिले गुरुयोजना बनाउँदैछौँ। त्यो गुरुयोजना अन्तर्गत हामीले चाहिँ पहिलो चरणको प्रारम्भिक रिपोर्ट अनुसार त गुरुयोजनाका सबै कामहरू सम्पन्न गर्नु पर्यो भने पुनर्निर्माण गर्नु, तपाईँ के बुझ्नुहोस् भने सम्पदाहरूको पुनर्निर्माण गर्दाखेरि, सम्पदा बस्तीभित्रको पुनर्निर्माण गर्दाखेरि तिनवटा महत्त्वपूर्ण कम्पोनेन्ट हुन्छन्। एक, स्मारकहरू, पुरातात्विक सम्पदाहरू जसको हिजो जस्तो थियो त्यसलाई जस्ता बस्दै बनाउने एक। दोस्रो, त्यहाँ रहने थुप्रै खालका पूर्वाधारहरू, आधारभूत पूर्वाधारको काम हामीले गर्नुपर्छ। खानेपानी, बिजुली, बाटो, नाली, ढल निकास लगायतको काम हामी गर्नुपर्छ पूर्वाधार बेसिक लेभलको। नत्र के हुन्छ, आज ढुङ्गा छापेर चाहिँ राम्रो गराउँछौँ, भोलि तल भत्काउनु पर्ने अवस्था आउँछ। त्यसो हुन दिँदैन। एकीकृत विकासको चाहिँ अवधारणालाई त्यहाँ लागू गर्छौँ। त्यो कामको निम्ति रकम चाहिन्छ, काम गर्नुपर्ने हुन्छ।
ठिक छ।
तेस्रो काम, जनताको जुन घर बन्छ त्यो घरलाई त्यहाँको सम्पदासँग चाहिँ मिल्ने ढङ्गले, कम्प्याटेबल हुने ढङ्गले बनाउनु पर्ने हुन्छ। त्यसको निम्ति हामी 50,000 रुपियाँ प्रति घरलाई चाहिँ अनुदान उपलब्ध गराउने प्रक्रियाबाट गइरहेका छौँ र त्यो बनाउने प्रक्रिया अगाडि बढाएका छौँ। म के बताउन खोजेको भने यो सबै कामहरू कर्मश पूर्वाधारका यी सबै कामहरू गर्दै जानलाई टोटालिटीमा सबै भत्किएका बाहेक अरूलाई पनि चाहिँ मर्मत गर्नुपर्छ नि।
हजुर
हामीले भोलि आउने भूकम्पबाट सुरक्षा गर्नुपर्छ। आज भत्किएकोलाई मात्रै बनाउने होइन, त्यसलाई सुरक्षा गर्ने कुराको यो हाम्रो पुस्ताले यो जिम्मेवारी पनि वहन गर्नु जरुरी छ। त्यो काम एकछिनमा सिद्धिने काम नहुन सक्छ। त्यसको निम्ति चाहिँ हामीलाई चाहिँ थप समय लाग्न सक्छ। त्यो थप समय कसले गर्छ भन्दाखेरि चाहिँ सम्बन्धित तहका सरकारहरूले क्रमशः काम गर्छन्, किनकि संविधानले त्यो तहको सरकारलाई जिम्मेवारी दिएको छ नि त।
हजुर हजुर। म थोरै प्रसङ्ग बदल्न चाहन्छु। खास गरिकन गुम्बाको पुनर्निर्माणको काम चाहिँ ढिलो भयो अरू जस्तै भनेर गुनासो पनि आएको छ र तथ्याङ्क हेर्दा त्यति प्रगति पनि देखिएको छैन। कारण चाहिँ के हो?
गुम्बाको काम हिजो सुरु गरिएन, कारण त्यही हो। सुरु गरेको भए काम जान सक्थ्यो।
किन?
अब मैले त्यो किनको चाहिँ उत्तर त कसरी दिउँ, तर बिचको अवधिमा सुरुवातको अवस्थामा हामीले चाहिँ योजना बनायौँ, योजना बनाएका थियौँ, गुम्बाको काम अगाडि बढाउने ढङ्गको योजना थियो, तर बिचमा काम भएन।
होइन, तपाईँ त सुरुमा तपाईँ पनि हुनुहुन्थ्यो नि, योजना के थियो?
म फेरि त्यसमा पनि छिर्दिनँ। कुरा चाहिँ के हो भने अब कसरी सोचिराखेको छ प्राधिकरणले ती सबै कामहरूलाई ध्यान चाहिँ समाधान गर्ने गरेर जान खोजिराखेको छ छैन। मलाई लाग्छ मूल कुरा त्यो होला, सबैको चाहिँ चाहनाको विषय र चाहिँ बुझ्नुपर्ने विषय चाहिँ। त्यसमा हामीले अहिले गुम्बा पुनर्निर्माणको निम्ति कार्यविधि बनेको अवस्था थिएन, कार्यविधि सम्पन्न गरेका छौँ, निर्देशिका बनाएका छौँ, कसरी गुम्बाको पुनर्निर्माणको काम अगाडि बढाउने भन्ने बारेमा हामी टुङ्गो लगाएका छौँ। सम्बन्धित चाहिँ तपाईँको सङ्घ संस्थाहरू, गुम्बासँग सम्बन्धित सङ्घ संस्थाहरू, बौद्ध धर्मावलम्बीसँग सम्बन्धित चाहिँ निकायहरू, व्यक्तिहरू सबैसँग चाहिँ छलफल गरिकन हामीले टुङ्गो लगाएका छौँ कसरी काम गर्ने भनेर।
तपाईँसँगको यो छलफलबाट खास गरिकन पुनर्निर्माणमा अझै समय लाग्ने देखिन्छ। यसमा दाताहरूको प्रतिबद्धता अनुसार पैसा नआएर हो कि सरकारको ढिला सुस्ती हो कि या स्रोत साधनको अभाव हो, के देख्नुहुन्छ तपाईँ?
हाम्रो दाताहरूबाट प्राप्त हुने टोटल रकम अन्तर्राष्ट्रिय सम्मेलनमा भनेको 410 अरब रकम हो। 410 अरब रकम मध्येमा 67 अरब रकम राहत र उद्धारको क्षेत्रमा खर्च भएको देखियो वा अरू काममा ओभरल्यापिङ कामहरूमा पनि त्यो रकम प्रयोग भएको अवस्था रहेछ। त्यसो हुँदाखेरि 343 अरब बराबरको रकम चाहिँ हाम्रो वास्तविक प्रतिबद्धताको रकम हो। त्यसमध्येमा 262 अरबको रकम बराबरको रकम चाहिँ सम्झौता भइसकेको स्थिति हो। पछिल्लो चरणमा 30 अरब बराबरको थप रकम पनि हाम्रो चाहिँ सम्झौता भएको छ।
वास्तवमा अहिले तपाईँको अनुभवमा पुनर्निर्माणमा देखिएको चुनौती चाहिँ के हो?
ती चारवटा विषयहरू छन्।
एउटा त स्रोतको व्यवस्थापन नै अहिले मैले बताएँ चुनौतीको व्यवस्था हो। हामीलाई जतिखेर चाहिन्छ त्यही अनुसारको पैसाको व्यवस्थापन हुने कुराको निम्ति तपाईँको त्यसमा सरकारको क्यास फ्लोको हिसाबले बजेटको निरन्तर व्यवस्थापन गर्नुपर्ने लगायतको कुराहरू एउटा चुनौतीको विषय छ नै। हामीलाई ठुलो लेभलको फाइनेन्सियल ग्याप चाहिँ छ, अहिले पनि छ, अहिले पनि छ।
अहिले पनि छ। कति छ अहिले चाहिँ त्यो भन्दा?
हाम्रो करिब करिब हामीलाई चाहिँ अहिले पछिल्लो चरणको क्यालकुलेसन अनुसार 200 अरब बराबरको, 938 अरब बराबरको हामीलाई चाहिने हो टोटलमा। 200 अरब बराबरको हामी सरकारको नियमित कार्यक्रमबाट सञ्चालन गर्ने वा गैर सरकारी संस्था र के अरे चाहिँ तपाईँको निजी क्षेत्रबाट त्यसलाई चाहिँ परिचालन गर्ने सोच अगाडि सार्दाखेरि पनि करिब करिब 738 अरब बराबरको हामीलाई चाहिँ चाहिने। त्यसमध्येमा अहिले मैले बताएँ दाताहरूबाट प्राप्त हुने भनेको त 262 अब 92 300 अरबको हाराहारी चाहिँ स्थिति छ।
एक्ज्याक्टली,
भनेपछि त्यस्तो स्थितिमा पनि करिब करिब 538 अरब बराबरको रकम त हामीलाई नेपाल सरकारको आफ्नै 400 अरब बराबरको रकमभन्दा माथिल्लो सङ्ख्यामा त नेपाल सरकारले पनि व्यवस्थापन मिलाउनु पर्ने छ नि त, आफ्नै खर्चबाट गर्नु पऱ्यो नि त।
आफ्नै खल्तीबाट दिनुपर्ने अवस्था छ।
त्यो व्यवस्थापन गर्ने कुरा एक हिसाबले चुनौतीको अवस्था छ नै। हामी त्यसको निम्ति व्यवस्थापनको प्रक्रिया अगाडि बढाइरहेका छौँ।
सरकारसँग तपाईँहरूको अपेक्षा के हो?
होइन, सरकारसँग अब हामीलाई स्रोत र साधन चाहिँ चाँडोभन्दा चाँडो चाहिए अनुसार उपलब्ध हुनुहोस् र सँगसँगै अहिले कर्मचारीको समायोजनबाट हामीलाई ठुलो प्रभाव पर्ने स्थिति नबनोस् र चाँडोभन्दा चाँडो कर्मचारी प्राधिकरणलाई प्राप्त होस्। हामीले अहिलेको पुनर्निर्माणको काम जसरी अगाडि बढाएका छौँ त्यसलाई दिगो बनाउने, त्यसलाई भूकम्पबाट चाहिँ सुरक्षित बनाउने कामलाई चाहिँ लिएर अगाडि बढ्दैछौँ। धैर्यता चाहिँ गुमायौँ भने पुनर्निर्माणको काम चाहिँ तपाईँको त्यसले चाहिँ बिग्रन सक्छ र त्यसको निम्ति विशेष गरेर पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणको कामको निम्ति त्यसलाई मिहिन ढङ्गले हाम्रो मौलिक चाहिँ कलाकृतिलाई चाहिँ संरक्षण गर्ने ढङ्गले बनाउनु जरुरी छ र यसको निम्ति चाहिँ हामीले हतारो गरेर होइन, योजनाबद्ध ढङ्गले चाहिँ र निश्चित समय तोकेर चाहिँ काम अगाडि बढाउने कुरा गर्न सक्यो भने त्यसलाई समयमै सम्पन्न गर्न सक्नेछौँ।